राष्ट्रपति र गृहमन्त्रीबारे केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेन र रवि लामिछानेको एउटै बोली, संयन्त्रमा एक्लिए प्रधानमन्त्री प्रचण्ड। सत्तारूढ दल गठबन्धनमा विश्वासको सङ्कट। राष्ट्रपति निर्वाचनमा प्रचण्ड र केपी शर्मा ओलीबीच भयो भनाभन। प्रधानमन्त्री प्रचण्ड भेट्न देउबा बालुवाटारमा। अस्पताल परिसरभित्रै प्रहरीले डाक्टरमाथि लाठीचार्ज गरेपछि चिकित्सा सङ्घको विरोध, मचियो निकै ठुलो हङ्गामा। केपी शर्मा ओलीको ब्रिफिङ। राष्ट्रपतिमा नेकपा माओवादी केन्द्रले धोका दिन सक्छ, सुभाष चन्द्र नेमाङलाई स्वीकार गर्न माओवादी तयार। एक साता नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा सहभागी गराउन छलफल। अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सबैले ध्यान केन्द्रित गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको अभिव्यक्ति। 20 वर्षमा देशलाई समृद्धको शिखरमा पुर्याउन सकिने डाक्टर बाबुराम भट्टराईको भनाई। नेपाललाई थोत्रा विद्युतीय सवारी साधनको उद्गमस्थल बन्नबाट रोक्नुपर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। राष्ट्रपतिको सवारीका बेला वीर अस्पताल अगाडि हिँडेको भन्दै चिकित्सकमाथि प्रहरीको लाठीचार्ज। पूजा शर्मा भन्छन्, पल शाह मेरा लागि शाहरुख खान हो। पल शाहको अभावले चलचित्र क्षेत्र नै खल्लो भयो। अर्थतन्त्रको अवस्था आत्तिहाल्नुपर्ने अवस्था नभएको अर्थमन्त्री विष्णु पौडेलको अभिव्यक्ति। रविन्द्र मिश्रालाई समीक्षा बास्कोटाको कक्षाक्ष, हारिसकेको मान्छेलाई फेरि किन हराउन जरुरी छ र? भ्रष्टाचार निर्मूल पार्ने सुदूरपश्चिमका मुख्यमन्त्रीको पहिलो निर्णय। त्रिभुवन विमानस्थलका महाप्रबन्धक जस्तै अन्य घुस प्रकरण सार्वजनिक हुँदै जाने मन्त्री किरणको भनाई। टर्कीमा भूकम्पमा परेर 21,500 जनाको मृत्यु, 64,000 भन्दा बढी घाइते। लुम्बिनी प्रदेश सरकार विस्तारको तयारी, आइतबारसम्म मन्त्रीहरूले शपथ लिने को को पर्दैछन् त्यसबारे सम्पूर्ण जानकारी। सत्तारूढ दल गठबन्धनसँग राप्रपा असन्तुष्ट, भित्रभित्रै बढ्दै विवाद। राष्ट्रपतिमा केपी शर्मा ओलीले खोजे महन्त ठाकुरको साथ, लिएर गए साथमै बालकोट। र लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी हो भन्दै नेता घनश्याम भूषालको अभिव्यक्ति। बागमती प्रदेशले दिएको जनयुद्ध दिवसको बिदा सङ्घीय सरकारले नमान्ने केपी शर्मा ओलीको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउँ, प्रचण्डको जवाब, मैले अस्ति नै नछोड्नु भनेको थिएँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, अन्तत राष्ट्रपतिको निर्वाचनबारे प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भनाभन भएको छ। राष्ट्रपतिको निर्वाचन मिति नजिकै जाँदा राजनीतिक दलका शीर्ष नेताहरूबीच आन्तरिक छलफलले तीव्रता पाएको छ। शीर्ष नेताबीच दिनहुँ सामूहिक एवं वान टु वान छलफल बढ्दै गएको भए पनि सहमतिको बिन्दु भने मिल्न नसकेको अवस्था रहेको छ। सत्तारूढ दल गठबन्धनका साथै प्रतिपक्षी दलका शीर्ष नेताबीच छलफल चलिरहेको छ। सत्ता साझेदार दलले गठन गरेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा शुक्रबार राष्ट्रपति निर्वाचन छलफल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनले राष्ट्रपति निर्वाचन खास छलफल गर्नुपर्ने विषय केही नभएको प्रतिक्रिया दिएका थिए। बैठकमा सरकारको कामको समीक्षा गर्दै आगामी दिनमा सरकारका काम थप प्रभावकारी बनाउने छलफल भएको उनले बताएका हुन्। राष्ट्रपति चुनाव छलफल गर्नुपर्ने कुरै के छ र सबै पहिले नै तय भइसकेको कुरामा छलफल अनावश्यक रहेको छ, राजेन्द्र लिङ्गदेनले भनेका छन्। अहिलेसम्म सरकारले गरेका काम समीक्षा भयो, अब कसरी अगाडि भन्ने बारेमा पनि छलफल हुनेछ, उनले बताएका हुन्। राजेन्द्र लिङ्गदेनले भने जस्तो राष्ट्रपति निर्वाचन थप छलफल गर्नुपर्ने आवश्यकता छैन। सरकार गठन गर्नुभन्दा अगाडि सत्तारूढ दलबीच भएको सहमति अनुसार नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री र एमाले राष्ट्रपति सभामुख लगायतका पदमा भागबण्डा भइसकेको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको कुरा गर्दै गर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली समझदारी बिगार्ने काम केही नगर्नुहोस् भन्दै चेतावनी दिएको बुझिएको छ। दर्शकबिन, यसैबीच तर उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा राष्ट्रपति निर्वाचनको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा भनाभन भएको छ। बैठकमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा गर्नुपर्ने आवश्यक भएको बोल्दै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिवाद गरेका थिए। प्रधानमन्त्री प्रचण्डको चाहना राष्ट्रपतिको चयन राष्ट्रिय सहमति साझा व्यक्ति ल्याउनु पर्नेमा छलफल गर्नु थियो ती नेताले भने, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने यस अब सल्लाह गर्नुपर्ने विषय के नै छ र भनेर भन्नुभएको उनले बताएका छन्। यसैबीच केपी शर्मा ओलीले टुङ्गो लागिसकेकाले थप छलफलको आवश्यकता नै छैन। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने निर्णय गरिसकेको छ, तर सोभन्दा अगाडि सत्तारूढ दलबीच सरकार गठन नै राष्ट्रपति नेकपा एमालेको भागमा परेको र त्यसमा सहमति भइसकेको छ। तर नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति दलका कार्यकर्ता राष्ट्रपति हुँदा विगतमा दुःख पाएको टिप्पणी गर्दै साझा व्यक्तिको खोजी गर्दै राष्ट्रिय सहमतिमा चयन हुनुपर्नेमा जोड दिएका थिए। उता सांसद बैठकमा बाट बाहिरिँदै गर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले भनेकै व्यक्ति राष्ट्रपति हुने टिप्पणी गरेका छन्। नेकपा एमाले आफ्नो भागमा परेको राष्ट्रपति पाउनुपर्ने र विगतको समझदारी कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै आएको बताइएको छ। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिए पनि पुनः सरकारमा मिलाउनु पर्ने सुझाव प्रधानमन्त्री प्रचण्डलाई बैठकमा दिएका थिए। तर प्रधानमन्त्री प्रचण्डले उनको सुझाव त सुने, तर कुनै प्रकारको जवाफ नदिई मौन बसेका थिए। उच्चस्तरीय संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली सत्तारूढ दल गठबन्धनलाई थप बलियो बनाउँदै अगाडि बढ्नुको विकल्प नभएको बैठकमा भनाइराखेका थिए। बैठक बस्नुभन्दा अघि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीचमा पटक पटक छलफल भएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भनाभन हुँदा यता नेपाली काङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई भेट्न देउवा शुक्रबार साँझ बालुवाटार पुगेका थिए। भेटमा राष्ट्रपति निर्वाचन लगायतका विषयमा कुराकानी भएको बताइएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ र प्रधानमन्त्री प्रचण्डले पछिल्ला दिनमा काङ्ग्रेस नेताहरूसँग निरन्तर भेटघाट गर्दै आएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रपति पदको लागि सत्तारूढ दल गठबन्धन र सत्ता बाहिर रहेका गठबन्धन दलहरूबीच यति बेला रस्साकसी चलेको छ, तर कसले यसको बाजी मार्ला भन्ने त्यो चासोको साथ हेरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति चुनावमा नेकपा माओवादी केन्द्रले धोका दिन सक्ने ब्रिफिङ गरेका छन्। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रले एमाले उठाएको उम्मेद्वारलाई असहयोग गर्ने स्थिति निर्माण हुँदै गएको जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रले औपचारिक बैठकबाटै राष्ट्रपतिमा राष्ट्रिय सहमति आवश्यक रहेको निर्णय गरेपछि केपी शर्मा ओलीले आफ्नो पार्टीको बैठकमा राष्ट्रपति चुनावमा आफ्नो अनुकूल हुन नसक्ने जानकारी गराएको एक पदाधिकारीले जानकारी दिएका छन्। केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै ती पदाधिकारीले भने नेकपा माओवादी केन्द्रले सहमति विपरीतका कुरा गर्दै गइरहेको छ। राष्ट्रपति हामीले पाउने सहमति भएको हो, तर उसले धोका दिन सक्ने अवस्था बन्दै गएको छ, उनले बताएका हुन्। 10 पुसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्दा राष्ट्रपति र सभामुख नेकपा एमाले पाउने सहमति भएको बताइएको छ। सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित भइसकेको अवस्थामा राज्यका महत्त्वपूर्ण सबै पदमा केपी शर्मा ओली अनुकूल व्यक्ति नियुक्त गर्दा संविधानमाथि नै खतरा आइपर्ने विश्लेषण नेकपा माओवादी केन्द्रको रहेको छ। सचिवालय बैठकमा केपी शर्मा ओलीको ब्रिफिङपछि एमाले गठबन्धन चुनौतीपूर्ण अवस्थामा रहेको निष्कर्ष समेत निकालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले हाल अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि सबैले ध्यान केन्द्रित गर्नुपर्ने बेला भइसकेको बताएकी छन्। दर्शकबिन, यसैबीच सङ्घीय सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले देशको अर्थतन्त्र जटिल मोडमा पुगेकाले यसबारे गहन अध्ययन गरेर समस्याको समाधान गर्नुपर्ने बताएकी छन्। कोभिड महामारी र विश्व अर्थतन्त्रमा आएको मन्दीका कारण नै नेपालमा पनि अर्थतन्त्रमा समस्या देखिएको बताउँदै उनले तर यसो भनेर पन्छिने सुविधा कसैलाई पनि नभएको राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छिन्। उनले भनिन्, अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सबैले ध्यान केन्द्रित गर्नुपर्ने समय आइसकेको जानकारी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको सवारीका बेला वीर अस्पताल अगाडि हिँडेको भन्दै चिकित्सकमाथि प्रहरीले लाठीचार्ज गरेको छ। प्रहरीको लाठीचार्जबाट राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सक डाक्टर जनिथ लाल सिंह घाइते भएका छन्। शुक्रबार अपराह्न राष्ट्रपति विद्यादेवी भण्डारीको यात्राको क्रममा सुरक्षामा खटिएका प्रहरीको लाठीचार्जबाट उनी घाइते भएका हुन्। सङ्घीय सांसदको संयुक्त सदनलाई सम्बोधन गरेर राष्ट्रपति विद्यादेवी भण्डारी फर्किने क्रममा वीर अस्पताल बाहिर हिँडिरहेका चिकित्सक सिंहलाई त्यहाँ सुरक्षाकर्मी खटिएका प्रहरीले लाठीचार्ज गरेका थिए। उनको टाउकोमा चोट लागेको छ। सोही घटनाको विरोधमा त्यहाँका चिकित्सकहरूले प्रदर्शन गरेका छन्। ट्रामा सेन्टर अगाडिको सडकमा सो घटनाको विरोधमा चिकित्सकहरूले प्रदर्शन गर्ने क्रममा चिकित्सक र प्रहरी बीच भनाभन र घम्साघम्सी भएको थियो भने अति व्यस्त सो सडक केही बेर अवरुद्ध हुन समेत पुगेको थियो। घटनापछि ट्रमा सेन्टरको गेटमा बसेर चिकित्सकहरूले प्रहरीको विरोधमा प्रदर्शन गरेका छन्। यता घटनाबारे जानकारी लिन वीर अस्पताल व्यवस्थापन र प्रहरी अधिकारीहरूबीच छलफल भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अर्थतन्त्रको अवस्था आत्तिहाल्नुपर्ने अवस्थामा नरहेको अर्थमन्त्री विष्णु पौडेलले अभिव्यक्ति दिएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्न चाहेको बताएका छन्। नेपाल मसलदन तथा शैक्षिक सामग्री उद्योग सङ्घको 23औं वार्षिक साधारण तथा तेस्रो राष्ट्रिय अधिवेशनको आज काठमाडौँमा उद्घाटन गर्दै मन्त्री पौडेलले निजी क्षेत्र नै आर्थिक समृद्धिको आधार रहेकाले सरकारले सबैलाई साथ लिएर अगाडि बढ्ने बताएका हुन्। अहिले देशको आर्थिक अवस्था त्यति सन्तोषजनक नभएको बताउँदै सरकार निजी क्षेत्र र आम नागरिकहरूका बीचमा सहकार्यबाटै अहिलेको अवस्था पार लगाउन सकिने पनि उनले उल्लेख गरेका छन्। तर अर्थमन्त्रीले यस्तो भन्यो भनेर आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको उनले बताएका छन्। विगतको अनुभवका आधारमा आधारहरू र अहिलेको परिस्थिति सूक्ष्म अध्ययन गरेर त्यसै अनुसारका कामहरू अगाडि बढाइएको पनि अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। यसैबीच अहिले सरकारको मुख्य उद्देश्यको रूपमा आर्थिक क्षेत्रका समस्या समाधान गर्ने रहेको पनि विष्णु पौडेलले बताएका छन्। कार्यक्रममा उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले महासङ्घले पनि साना तथा मझौला उद्योगहरूको रूपमा रहेको मसलन्द उद्योगको विकासका लागि सरकारसँग पहल गर्ने बताउँदै उनले नेपाल उद्योग वाणिज्य सङ्घको निर्वाचनतर्फ इङ्गित गर्दै वरिष्ठ उपाध्यक्षका 4 जना अध्यक्ष आकांक्षीलाई मिल्न आग्रह गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार निर्मूल पार्ने सुदूरपश्चिमका मुख्यमन्त्रीको पहिलो निर्णय भएको छ। सुदूरपश्चिम प्रदेशका नयाँ मुख्यमन्त्री कमलबहादुर शाहीले भ्रष्टाचार रोक्ने पहिलो निर्णय भएको बताएका छन्। शुक्रबार पदभारण गर्दै मुख्यमन्त्री शाहीले भ्रष्टाचार निर्मूल पार्न भ्रष्टाचार विरुद्धको प्रादेशिक योजनाका तर्जुमा समिति गठन गर्ने पहिलो निर्णय गरेको बताइएको छ। बिहिबार प्रदेशको मुख्यमन्त्री नियुक्त भएका शाहले शुक्रबार शपथसँगै पदभारण गरेका थिए। यसैबीच मुख्यमन्त्री शाहका अनुसार 30 दिनभित्र समितिले प्रतिवेदन पेश गर्नेछ। उनले भने, प्रदेशमा भ्रष्टाचार हुने गरेको गुनासो छ, भ्रष्टाचारका कुराहरू आएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि कार्ययोजना तर्जुमा गर्न समिति गठन गर्ने निर्णय गरेका छौँ। 30 दिनभित्र समितिले प्रतिवेदन बनाउनेछ। यस्तै उनले चाँडै प्रदेशसभाबाट विश्वासको मत लिने पनि बताएका छन्। विश्वासको मत लिएपछि मन्त्रीमण्डल विस्तार गरिने उनको भनाइरहेको छ। प्रदेश सरकारमा नेकपा एमाले सहितका सबै दलहरूलाई सहभागी गराउन प्रयास गरिने उनले बताएका छन्। उनले नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। यसअघिका मुख्यमन्त्री नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले प्रदेशसभाबाट विश्वासको मत नपाएर पदमुक्त भएपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा शाह मुख्यमन्त्री भएका हुन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन विमानस्थलको जस्तै अन्य घुस प्रकरणहरू सार्वजनिक हुँदै जाने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल पर्यटन बोर्डले आयोजना गरेको स्वागत कार्यक्रममा मन्त्री किराँतीले यस्तो बताएका छन्। उनले मन्त्रीहरूलाई पैसा बुझाउनु पर्ने भन्दै विदेशी वायु सेवा कम्पनीसँग घुस मागेकाले त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई कारवाही गरेको र निष्कासन निलम्बन गरेको बताएका छन्। मन्त्री किराँतीले प्रबन्धक ठाकुरले थाई स्माइल एयरलाइन्ससँग मन्त्रीलाई बुझाउनु पर्ने भन्दै करोडौं घुस लिने गरेकोले निलम्बन गरेको उनले बताएका छन्। उनले अहिलेसम्मका कुन कुन मन्त्रीले पैसा लिने गरेको हो भन्ने कुरा स्पष्ट पार्नुपर्ने बताएका छन्। उनले आफूले कसैको पनि पैसा नखाने भन्दै कसैले त्यस्तो गरेको थाहा पाए तत्काल कारवाही गर्ने समेत चेतावनी दिएका छन्। मन्त्री वा जिम्मेवार निकायको कुर्सीमा बसेर देशलाई धोका दिन नहुने उनको तर्क रहेको छ। मन्त्री किराँतीले केही घुस खानको लागि मन्त्री हुन आएर उसलाई जनताले सजाय दिने बताउँदै आफूलाई पैसा नचाहिएको भन्दै कर्मचारीबाट पारदर्शी काम चाहिएको बताएका छन्। पर्यटन क्षेत्रमा काम गर्दा 10 ठाउँमा गएर 10वटा संरचना घुस खाएर काम गर्नुपर्ने व्यवस्थाको अन्त्य गर्ने उनले बताउँदै उनले भने सुशासन विधिको शासनभन्दा बाहिर कोही पनि चल्न नसक्ने बताउँदै पर्यटन उद्योगलाई धान्ने निजी क्षेत्र भएकाले पर्यटन बोर्डका नीतिले निजी क्षेत्रलाई सहजता दिनुपर्ने उल्लेख गरेका छन्। पर्यटन बोर्डको नीतिले निजी क्षेत्रलाई असहजता भइरहेको बताउँदै प्रधानमन्त्रीले सांसदमा गरेका सम्बोधन र सचिवहरूलाई दिएको निर्देशनको एकीकृत योजना पर्यटन मन्त्रालयले तयार पारेको समेत बताएका छन्। मन्त्री किराँतीले 20 लाख पर्यटन भित्राउने गरी कार्ययोजना ल्याउन पर्यटन बोर्डलाई निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपतिमा सहयोग गर्न आग्रह गरेका छन्। सांसद बैठकपछि आफूसँगै ठाकुरलाई बालकोटसम्म लगेका अध्यक्ष केपी शर्मा ओलीले छलफलका क्रममा राष्ट्रपतिको चुनावमा एमालेलाई सहयोग गर्न आग्रह गरेका हुन्। सो आग्रहमा अध्यक्ष स्पष्ट भने जवाफ नदिएको बताइएको छ। अध्यक्ष ठाकुरले भने केपी शर्मा ओलीजीले राष्ट्रपतिमा साथ दिन आग्रह गर्नुभएको छ, मैले सल्लाह गरौँला भनेर त्यहाँबाट निस्केको बताएका छन्। यस विषयमा अध्यक्ष ओलीसँग शनिबार पनि कुराकानी हुने बताउँदै अध्यक्ष ठाकुरले उनीहरूबीचको गठबन्धनमै कुरा नमिलेको जस्तो आफूलाई लागेको बताएका छन्। सत्ता साझेदार दलबाट राष्ट्रपतिको उम्मेद्वार हुने को हुने भन्नेमा अझै स्पष्ट भएको छैन। प्रधानमन्त्री प्रचण्डले सहमतिमा राष्ट्रपति चयन हुनुपर्ने धारणा राख्दै आएका छन् भने अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलबाट बन्ने उम्मेद्वारमै राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएका छन्। उसो त लोसपाले ठाकुरलाई नै राष्ट्रपतिको उम्मेद्वारको रूपमा अगाडि सार्ने समेत बताउँदै आएको छ। दर्शकबिन, यसैबीच यता विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले आफ्नो पार्टीलाई राप्रपाकरण गर्न खोज्नेबाट बचाएर महाधिवेशन गर्न सफल भएको बताएकी छिन्। यसैबीच उनले रविन्द्र मिश्रालाई समीक्षा बास्कोटाले कटाक्ष गर्दै हारिसकेको मान्छेलाई फेरि किन हराउन जरुरी छ र भन्दै अभिव्यक्ति दिएका छिन्। शुक्रबार पार्टीको पहिलो महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष बास्कोटाले पार्टीका पूर्वाध्यक्ष एवं राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रप्रति लक्षित गर्दै पार्टी नै सिद्ध्याएर राप्रपाकरण गर्न खोजे पनि आफू लगायत नेताहरूले पार्टी बचाउँदै चुनावमा प्रतिस्पर्धा गरेर देखिएको बताएकी छिन्। यसैबीच उनले विवेकशील साझा पार्टीका नेताहरू अहिले धेरैजसो दलमा रहेको भन्दै आफ्नो पार्टीले नेताहरू उत्पादन गरिरहेको बताएकी छिन्। अध्यक्ष बास्कोटाले भनिन्, पार्टीमा पूर्वाध्यक्षलाई गाली गर्ने आवाज उठेको भए पनि अधिवेशन गर्नु नै रविन्द्र मिश्रका लागि गतिलो झापड भएको बताएकी छिन्। उनले भनिन्, यो मेरो 6 महिनाको सर्ट टर्म गोल हो, किनभने पार्टी नै सक्याएर राप्रपीकरण गर्न खोजिएको थियो, तर पार्टीको अस्तित्व छ भनेर निर्वाचन आयोगमा हामी दर्ता भएर चुनावमा गयौँ। अहिले विवेकशील साझाका नेताहरू काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा सबै दल हुनुहुन्छ। यो भनेको विवेकशील साझा विद्यार्थी उत्पादन गर्ने जस्तै नेताहरू उत्पादन गर्ने फ्याक्ट्री रहेछ। कैयौँले पूर्वाध्यक्षलाई गाली गरौँ भन्ने, तर केही गर्नु पर्दैन। यो महाधिवेशन नै उहाँको लागि सबैभन्दा ठुलो झापड भएको समीक्षा बास्कोटाले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता बागमती प्रदेश सरकारले 1 फागुनमा जनयुद्ध दिवसको अवसर पारेर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारले दिएको निर्णय भने सिंहदरबार माताहत रहेका कार्यालयहरूले नमान्ने भएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार सङ्घीय माताहतका कार्यालयहरू फागुन 1 गते सञ्चालन हुने बताइएको छ। तर प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बागमती प्रदेशभरिका सबै सरकारी कार्यालयहरूको लागि सूचना निकालेको जानकारी दिएको छ। प्रदेश सरकारलाई नेपाल सरकारले लागू गर्ने बिदा बाहेक 6वटा बिदासम्म दिन सक्ने अधिकार दिएको छ। यो 6वटा बिदा मध्येका एक बिदा हो, मन्त्रालयका प्रवक्ता सुनिल सापकोटाले भनेका छन्।
हामीले सङ्घीय कार्यालयको प्रतिनिधिको रूपमा जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गर्ने हो। हाम्रो मन्त्रालयले गरेको निर्णय सङ्घ, प्रदेश र स्थानीय तह सबैको लागि हो। सङ्घीय कार्यालयहरू बन्द नभए पनि स्थानीय तह भने प्रदेश सरकारको निर्णय अनुसार बन्द हुने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङले प्रदेश सरकारले दिएको बिदा स्थानीय तहले मान्नुपर्ने बताउँदै उनले सिंहदरबार अन्तर्गतका कार्यालयहरू भने नमान्न सकिने पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता अभिनेता पल शाह आफ्ना लागि बलिउड अभिनेता शाहरुख खान भए जस्तै भएको नायिका पूजा शर्माले बताएकी छिन्। शुक्रबार काठमाडौँमा एक कार्यक्रमबीच फिल्मको विशेष सोको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शर्माले यस्तो बताएकी हुन्। उनले पल शाहलाई देख्दा शाहरुख खान जस्तै देखेको लाग्ने बताएकी छिन्। उनले अभिनेता पल शाहको अभावले आफूलाई चलचित्र क्षेत्र नै खल्लो बनाइदिएको बताएकी हुन्। पल शाहलाई सबैसँग मिल्ने आलुको रूपमा चरित्र गर्दै पल शाह र सरल व्यक्ति भएको उनले बताउँदै पल शाहमा कलाकारमा हुनुपर्ने सबै गुण भएको र व्यक्ति रहेको उनको भनाइरहेको छ। शाह नहुँदा आफूलाई चलचित्रमा अभिनय गर्न पनि नरमाइलो लागेको पूजा शर्माले जानकारी दिएकी छिन्। दर्शकवृन्द, यसैबीच पल शाहलाई फसाइएको भनेर यति बेला जताततै चर्चा चलिरहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउँ, प्रचण्डको जवाब नछोड्नु भनेकै थिएँ भनेर भनाभन भएको छ। बागमती प्रदेशले दिएको जनयुद्ध दिवसको बिदामा सङ्घीय सरकारले नमान्ने भएको छ। लोकतन्त्रमा देश बनाउने शक्ति नै पार्टी हो भन्दै नेता घनश्याम भूषालले अभिव्यक्ति दिएका छन्। सत्तारूढ दल गठबन्धनभित्रका राजनीतिक व्यक्ति नै राष्ट्रपति हुने जनार्दन शर्माको अभिव्यक्ति छ। राष्ट्रपतिमा केपी शर्मा ओलीजीले खोजेको केपी शर्मा ओलीले महन्त ठाकुरको साथ खोजेका छन् भने सत्तारूढ दल गठबन्धनसँग राप्रपा पनि असन्तुष्ट भएको छ। भित्रभित्रै विवाद बढ्दै गएको छ। लुम्बिनी प्रदेश सरकार विस्तारको तयारी आइतबारसम्म मन्त्रीहरूले शपथ लिने कार्यक्रम तयारी रहेको छ। दर्शकबिन, टर्कीको निकै डरलाग्दो भूकम्प दृश्य देखिएको छ। टर्कीमा भूकम्पमा 21,500को मृत्यु भएको छ। 64,000 भन्दा बढी घाइते भएको खबर प्राप्त भएको छ।